अघि एकजना को साथीले भन्दै हुनुहुन्थ्यो, हाम्रो पल्लो लबीमा हामी बसेका छौँ, यहाँ नआँटेर पछि आएको कारणले पनि होला, हल्ला पनि भइरहेछ। तर त्यहाँ अलिकति मधुरो मधुरो यहाँ बोलेको आवाज सुन्दाखेरि पनि के सुनिपठाएँ भने मैले पुरै त सुनिनँ। हाम्रो पूर्वका साथीहरू अलिक बढी नै कन्सियस पनि हुनुहुन्छ, ज्यादै नै। आलोचना पनि एकले अर्कालाई मजाले गर्नुहुन्छ, खुट्टा पनि मजाले तान्नुहुन्छ, सकेसम्म माथि निस्किन नपाउने गरेरै तान्नुहुन्छ। र त्यस्तो अवस्थालाई पनि चिर्दै चिर्दै आएका यी साथीहरू फेरि चान्चुने होइनन्। यी साथीहरू जब्बर मानिसहरू हुन्, यी स्रष्टाहरू एकदमै जब्बर मानिसहरू हुन्, असाध्यै व्यावसायिक भइसकेका र चान्चुने हावा हुरी पानी झरी भल बाढीले कोरोनाले केही गर्न नसक्ने खालको जबरजस्त मानिसहरू यहाँ उपस्थित छौँ।
अलिकति मैले देखेको चाहिँ हाम्रो पूर्वेली कलाकारहरूमा पनि अलिकति म हिउँ भन्ने, मलाई अलिक मानदेय हुने, यताउता हुने खालको छ। तर त्यो परम्परालाई हामीले अवश्य तोड्नै पर्छ र एउटा हामीले एक अर्का प्रति आत्मसम्मानको हामीले संस्कारको विकास गर्नै पर्छ। यो यसमा चाहिँ अब तपाईँ हामी एक हुनै पर्छ र एउटा संस्था हामीले जन्माउनै पर्छ र जति गर्नु छ अहिले त हामीले मोटामोटी कुरा गरिरहेको छौँ। संस्थाको धेरै विभागहरू हुन्छ, विभागले आफ्नो चिजहरू हेर्छ, होइन? त्यही भएर एउटा हामी संस्था जन्माउने कोसिसमा छौँ र यति भन्दै अब थोरै विचारको लागि यहाँ धेरै वक्ताहरू हुनुहुन्न। यति बेला चाहिँ हाम्रा
गीत छ, म उ गर्छु, बुलु मुगाराङ आएको छैन होला सायद। उसले र मैले 38 सालमा गाएको। गाई कटारिन्छ है तरुनी देख्दा हो लै लै मन बटारिन्छ। यो गाई गीत गाउँदा एउटा धुर्म सुन्तोलीले गायो, उसलाई धन्यवाद छ। उसले यति लाइन गीत गाउँदा झन्डै झन्डै 50 लाख, 1 करोडै पुग्यो। त्यो बुलु मुगराङ र मैले गाएको एउटा सानो मेरो छोरो अभयले अमेरिकाबाट हालिदिएछ, 5000 पनि पुग्दैन। हामी कति तल पर्दा रहेछौँ क्या, कति कस्तेरीका हामीलाई। यसको अर्थ हामी पूर्वेलीले पूर्वेलीलाई चाहँदैनौँ। यसले खुट्टा माथि उचाल्छ कि राम्रो पो हुन्छ कि, त्योभन्दा अर्को केही पनि आएन। यस कारणले हामीले अब आउने गीतहरूमा यसरी हामीले अब जब संस्था खोल्दैछौँ, जुन राखे पनि मबाट सुई यहाँहरूलाई चाहिँ सहयोग छ। कुनै पनि किसिमले केबाट केबाट गर्नुपर्ने हो, मबाट पाउनुपर्ने सहयोग यहाँहरूलाई दिन्छु। र हामीले पूर्वेली गीतलाई प्रमोट गर्ने हाम्रा माध्यमहरू छन्, युट्युबहरू छन्, हाम्रा पत्रकारज्यूहरू पूर्वेली हुनुहुन्छ। तर हाम्रो कहिल्यै पनि सिकायत र हाम्रो कहिले पनि यो राम्रो कहिले पनि आउँदैन, मलाई थाहा छ कुरो। उहाँहरूको एउटा बिरामी भयो भने सबै लाइन लाग्छन्, एउटाले गीत कामै नलाग्ने, सुन्नै नहुने गीत गायो भने सबैको करोडौँ भ्युवर नाग्छ। हाम्रो त्यो हुँदैन, चाहे मिठा स्वरले गाओस्, चाहे
आए जस्तो लाग्छ मलाई। यो पहिला चाहिँ के छ भने म यो जुन कामको उठान भयो त्यसको लागि जो जो भाइहरू साथीहरू खट्नुभयो, लाग्नुभयो, कन्सेप्ट निर्माण गर्नुभयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ खालि एउटा कुरा सेयर गर्छु अनि छुटिन्छु। म आफू एउटा स्रष्टा लेखक हुँदाहुँदै पनि यो चाहिँ मसँग चाहिँ 2 दशक अगाडिदेखिको एउटा दिमाग त्यसरी चल्या हो। र म व्यक्ति भएर इन्ट्री नै लोकगीतबाट भएको हो, होइन? लोकगीत सङ्कलकको हिसाबले रेडियो नेपालमा तिनवटा चारवटा गीत त मेरो नाममा दर्ज भएको छ। त्यो हिसाबले पनि म संलग्नता चाहिँ रहेछु। तथापि पछिल्लो कालखण्डमा चाहिँ आधुनिक गीत लेख्ने भन्ने हिसाबले त्यो मेरो व्यक्तित्वलाई थिचेको कारणले गर्दा म यो
असुरक्षित के केबाट छौँ भने सरकारबाट पनि असुरक्षित रहेछौँ, राज्यबाट पनि असुरक्षित रहेछौँ र हामीले बनाएका धेरै गीतहरू छन्, व्यवसायहरूबाट पनि असुरक्षित रहेछौँ। व्यवसायहरूबाट पनि हामी विभेदमा परेका रहेछौँ। मैले पहिले एउटा रिसर्च गरेको थिएँ कि नेपालमा हाइड्रो, कृषिपछि म्युजिक सबैभन्दा ठुलो ट्रान्जेक्सन हुने क्षेत्र यो रहेछ। एक वर्षमा कम्तीमा 5 अर्ब रुपैयाँको ट्रान्जेक्सन नेपाली सङ्गीतमा छ भनेपछि त्यसमा कम्तीमा 3 अर्बको कारोबार पूर्वेली गीत सङ्गीतमा भइरहेको छ। हामीले पूर्वको साथीहरूले लोकगीत मात्रै गरिरहेका छैनौँ।
फिल्ममा पनि काम गरेका छौँ, आधुनिकमा पनि छौँ, पप सबै सङ्गीतको विधाहरूमा हामीले काम गरिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि पनि पूर्वका सङ्गीत अहिले पश्चिमका सङ्गीत भन्दा अलिक बढी डाइनामिक देखिएको छ। जसरी पश्चिमको साथीहरूले असाध्यै व्यावसायिक बनाउनु भएको छ उहाँहरूको आफ्नो भेगका लयहरूलाई, भाकाहरूलाई, तर हाम्रोमा चाहिँ एकदम विविध देखिएको छ, विविधता देखिएको छ। त्यो हिसाबले गर्दाखेरि पनि बढी व्यावसायिक हाम्रो क्षेत्र हुनुपर्ने हो। हुन त हाम्रो अलिकति भूगोलको हिसाबले ठाउँ पनि अलिकति सानो छ। र अघि एकजना को साथीले भन्दै हुनुहुन्थ्यो, हाम्रो पल्लो लबीमा हामी बसेका छौँ, यहाँ नआँटेर पछि आएको कारणले पनि होला, हल्ला पनि भइरहेछ। तर त्यहाँ अलिकति मधुरो मधुरो यहाँ बोलेको आवाज सुन्दाखेरि पनि के सुनिपठाएँ भने मैले पुरै त मैले सुनिनँ। हाम्रो पूर्वका साथीहरू अलिक बढी नै कन्सियस पनि हुनुहुन्छ, ज्यादै नै। आलोचना पनि एकले अर्कालाई मजाले गर्नुहुन्छ, खुट्टा पनि मजाले तान्नुहुन्छ, सकेसम्म माथि निस्किन नपाउने गरेरै तान्नुहुन्छ। र त्यस्तो अवस्थालाई पनि चिर्दै चिर्दै आएका यी साथीहरू फेरि चान्चुने होइनन्। यी साथीहरू जब्बर मानिसहरू हुन्, यी स्रष्टाहरू एकदमै जब्बर मानिसहरू हुन्, असाध्यै व्यावसायिक भइसकेका र चान्चुने हावा हुरी पानी झरी भल बाढीले कोरोनाले केही गर्न नसक्ने खालको जबरजस्त मानिसहरू यहाँ उपस्थित छौँ। एकजना डिआरको अलिकति स्टडी एउटामा चाहिँ मैले के कमेन्ट गर्छु भने, यो कुन चाहिँ खोला काटेन अरे पूर्वको गीत भन्दै हुनुहुन्थ्यो, त्यो हल्लाले नसुनेर मैले। तर हिजो शम्भु राईका गीतहरू म्युजिक नेपालबाट बज्दै गर्दा लगभग यो 42-43 सालतिरको कुरा हो, जुन बेला पश्चिमका गीतहरू यति अहिलेको जस्तो आँधीहुरीको रूपमा आएका थिएनन्, त्यो बेला शम्भु राईका गीतहरूले पश्चिमसम्म पनि सेवा गरेको हो भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरि पूर्वका गीतहरू पछिल्लो समय मिडियाको कारणले, मिडियामा हाम्रो अलिकति लगानी म्युजिकमा अलिकति कम नै छ। पश्चिमका साथीहरूले अहिले एउटा गीतलाई 15 लाखसम्म खर्च गर्छन् भने हाम्रा पूर्वका साथीहरूले मरेर 1,80,000 भन्दा बढी खर्च गर्नुहुन्न। त्यो हिसाबले पनि हाम्रो कभरेज अलिकति कम छ क्या, अलिकति कम कभरेज छ। त्यसले गर्दाखेरि युट्युब लगायत विभिन्न सञ्चार माध्यमहरूमा हाम्रो दादागिरी कम देखिएको हो र पश्चिमका साथीहरूको चाहिँ अलिकति दादागिरी बढी देखिएको कारण चाहिँ लगानी प्रचुर मात्रामा छ। एउटा गीतको लागि नै 12 लाखदेखि 15 लाख उहाँहरू छुट्याउनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि हाम्रो अलिकति उपस्थिति मिडियाहरूमा पनि कम देखिएको जस्तो भएको हो। तर हामीले अब यसलाई, अब विषयवस्तु चाहिँ मैले बुझेअनुसार पूर्वेली लोकसङ्गीतको विकास, प्रवर्धन, सम्वर्धन र स्रष्टाहरूको संरक्षण गर्ने अथवा सुरक्षाको प्रत्याभूति दिने किसिमले कसरी काम गर्न सकिन्छ होला भन्ने उद्देश्यले नै डिआरले चाहिँ यो कार्यक्रम आयोजना गरेको हुनुपर्छ। एउटा चाहे संस्था खोलेर होला कि अथवा सबै साथीहरूलाई समेटिने किसिमको एउटा, त्यसो त हामीले धेरै
केन्द्रित हुनुपर्छ। अनि सल्लाह सुझाव लिने मात्रै होइन, दिने पनि हुन्छ। कति दिने मात्रै हुन्छ, कति लिने हुँदैन कि। अनि हाम्रो स्वभाव चाहिँ धेरै सल्लाह दिने, लिने कम हुन्छ। र त्यो चाहिँ हामी पहिलो कुरो नै हामी कम ध्यान केन्द्रित हुँदैनौँ यस्तो विषयहरूमा। कलाकारलाई राज्यले यसरी हेपेको छ। किन राज्यले हेप्छ भन्दाखेरि कलाकारले गीत गाउनु पाए हुन्छ, उफ्रिनु पाए हुन्छ, नाच्न पाए हुन्छ, मोजमस्ती गर्नु पाए हुन्छ। अनि प्राज्ञिक बहसमा हामी सहभागी नै हुँदैनौँ। भनेपछि राज्यले हामीलाई नहेपेर कसलाई हेप्छ त? हेप्छ अरूलाई? यो महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई म हार्दिक आग्रह गर्छु, भाइ बहिनीहरूलाई, खास शैली जीवन पद्धति अनुसार हाम्रो समाजको त फरक छ नि त हाम्रो पद्धति। अमेरिका जस्तो हाम्रो जीवनशैली होइन। हाम्रो समुद्रमा हामी माछा मार्ने, समुद्रमा हामी जाल हान्ने शैली होइन। हाम्रो जीवन पद्धति भनेको चाहिँ समुद्रभन्दा पहाडी भूभागमा रहेको हाम्रो सभ्यता हो। अनि यो सभ्यताबाट खेपेका खेवाहरू, यसले अनगिन्ती अवयवहरू, यसले निर्माण गरेका जीवन पद्धति, जीवनशैलीहरूको बाट मुखरित भएका चिजहरू लोकसङ्गीत हो, लोक भाकाहरू हुन्। भनेपछि लोकसङ्गीत र लोकगीत फरक हो। फेरि लोकगीत भनेको लेखीय परम्परा हो। फेरि चाहिँ अब चाहिँ क्लासिक लिटरेचर हो त्यो फेरि, होइन, पुराना चिजहरू हो। तर त्यसलाई गायात्मक ढङ्गले, कलात्मक ढङ्गले हामी प्रस्तुत गर्छौँ भने त्यसमा साजबाजहरू, सङ्गीतका मूर्छनाहरू, सङ्गीतका भावनाहरू लयहरू, स्वरहरूको संयुक्त रूपले त्यो विषयलाई हामी सम्प्रेषण गर्छौँ भने त्यो लोकसङ्गीत हुन्छ फेरि। तर लोकसङ्गीत मात्रै फेरि हुँदैन फेरि। लोकसङ्गीत त विभिन्न वाद्ययन्त्रबाट पनि, बाँसुरीबाट अथवा अहिलेका आधुनिक वाद्ययन्त्रबाट पनि गर्न सकिन्छ। तर त्यसमा सङ्गीत सँगसँगै स्वरको मूर्छनाहरू, हाम्रा मूर्छनाहरू यस्ता खालका छन् जो भाङ्रा गीतहरूसँग हामी नितान्त फरक छ। पन्जाबीहरूले हो जा कि बल्ले बल्ले गरेर नाच्दाखेरि हामीलाई मजा त आउँछ, तर त्यो जीवनशैली त जीवन पद्धतिसँग हाम्रो सङ्गीतको मूर्छना मिल्दैन। त्यसो कारणले
आधुनिक सबै विधामा पोख्त हुने कलाकारहरू थुप्रै हुनुहुन्छ। अब यस्तो जमाना आएको छ, उहाँहरूबाट हामीले सिक्नुपर्ने अवस्था आएको छ, त्यसलाई स्वीकार्नै पर्छ। र यस आयोजना गर्ने आयोजक साथीहरूलाई म शम्भु राईको हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विद्रोहीज्यूको जुन सल्लाह सुझाव र त्यो जुन उहाँले दिनुभएको छ, त्यो हाम्रो लागि एकदम राम्रो कुरा हो। तर मात्रै म एउटा के भन्न चाहन्छु भने, म धनकुटा जिल्लाको पक्का हो है, मेरो गाउँ चुङमाङ हो। हजुरलाई म एउटा बिन्ती गर्न चाहन्छु, त्यो माया, गाउँ बेसीको माया, फुलफुलो गाउँ बेसी र मायाले दिएको कुसुमे रुमाल र हलेसी भन्ने एउटा त्यो एक टुक्कामा मैले राखेको छु। त्यहाँ हजुरले सुनिदिनु भयो भने वाडाङ्मी सेवा गाएको छु हजुर मैले। नमस्कार। म त अझै भन्छु कि कति सिक्यौँ, कति सिकेनौँ, कति जानेका छौँ, कति जानेका छैनौँ, होइन? त हामी एक किसिमको एउटा रुपीले त्यो वृष्टि गरेकोबाट जङ्गलमा उम्रेको खोर्सानी अथवा टमाटर हो हामी, भुइँफुट्टा हो हामी। रेडियो नेपालको कुरा गर्नुमा एकदम सटिक सटिक हुन्छ। रेडियो नेपालको कुरा गर्नुभयो, जितेनजीलाई त कुटी त हालेन होला, होइन? मलाई त कुटेर, मुन्टाएर, पछारेर त्यो रेडियो स्टेसनभित्र के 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 भन्थे, के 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 गर्थे, त्यो छुट्टै पीडा हो। तर त्योभन्दा अझै पीडा त हामी एकजुट नभएको हुनाले, हामी एक अर्कामा हातेमालो गर्न नपाएकोले, हामीलाई अप्ठ्यारो पर्दाखेरिको जुन समस्याहरू हुँदाखेरिको अवस्थामा हामी यसरी भेटघाट हुने एउटा समयहरू, परिस्थितिहरू, संस्थाहरू नबनेको कारणले हामी धेरै पछि परेका छौँ। यो सबै कुराहरू आइसकेको छ कि।